एक हप्ता, वान विक, जे जे कुरा आजसम्म तपाईँले हुँदैन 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 भन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई पवित्र आत्माले रिमाइन्डर गर्नुहुन्छ अनि तपाईँ हुन्छ भन्न सुरु गर्नुहोस्। एउटा रुमको कोठाभित्र पसेर भनेको होइन, तपाईँ हिँड्दै गर्दाखेरि, तर तपाईँ यो ऋतुभित्र। हिजो जब म आमा सङ्गतिमा गइराखेको थिएँ, पवित्र आत्माले भन्नुभयो, जा, म तँलाई केही कुरा भन्छु, गो। अनि जब म भित्र जाँदै थिएँ, पस्दै थिएँ, पस्दै गर्दाखेरि पवित्र आत्माले यसरी भन्नुभयो, यो हप्ता, एक हप्ता, म आमाहरूको लागि मात्रै भन्दैछु, एक हप्ता मैले तपाईँहरूलाई टास्क दिएको छु। त्यो चाहिँ के हो भन्दै गर्दा गर्दाखेरि बाइबलमा जब स्वर्गीय दूतले जकरियासँग बात गरे अनि जकरियाले यसरी भन्छ, होइन होइन, यो कुरा त म पत्याउन सक्दिनँ। जब जकरियाले भन्छ अनि स्वर्गीय दूत त्यसरी भन्छ, यो कुरा पुरा नहुन्जेल दिनसम्म तिमी चुप हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने आफ्नो बखतमा पुरा नहुन्जेल मेरो कुराहरू तिमीले पत्याएनौ। जब जकरियाले प्रभुको कुरा पत्याउँदैन अनि प्रभुले भन्नुभयो जकरियालाई, तिमी चुप लागि बस, तिम्रो मुख आजदेखि बन्द हुँदैछ। आमाहरूलाई एकपल्ट रिमाइन्डर, अर्को सन्डेसम्म तपाईँले अगाडि जे देख्नुहुन्छ तपाईँले नो तपाईँको मुखबाट निक्लिने छैन। चाहे जस्तै बिमारी किन नहोस्, चाहे जस्तै स्थिति परिस्थिति किन नहोस्, तर तपाईँले नि स्वर्गीयलाई यस भन्न पर्ने हुन्छ। तपाईँले घरमा बस्दै गर्दाखेरि मण्डली, चर्च, परिवार, गाउँ ठाउँ अनि तपाईँलाई जब पवित्र आत्माले लिड गर्नुहुन्छ नि, तपाईँ नहिचकिचाई तपाईँले त्यो कुरालाई यस भनेर प्रार्थना गर्नुहोस्। तपाईँले हुन्छ भनेर प्रार्थना गर्नुहोस्, भइसकेको छ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यदि तपाईँसँग कसै व्यक्ति हुँदैन, यस्तो त कहाँ हुन्छ भनेर तपाईँसँग भेट गर्न निश्चय नै मान्छे आउँछ। त्यति बेला तपाईँ भित्रभित्र होसियारी बस्नुहोस्, तपाईँले यस पनि नभन्नुहोस्, तपाईँले नो पनि नभन्नुहोस्, तपाईँ चुप लागि बस्नुहोस्। यो हप्ता परमेश्वरले मलाई थाहा छैन त आमाहरूलाई किन यो अभ्यास गराउँदै हुनुहुन्छ, परमेश्वरले मलाई थाहा छैन किन आमाहरूलाई यो ट्रेन अप गराउँदै हुनुहुन्छ, यो अभ्यास गर्न लाउँदै हुनुहुन्छ। तपाईँ यो हप्ताभरि नकारात्मक कुरामा तपाईँ चुप लागि बस्न पर्ने हुन्छ। कसै व्यक्तिको जीवनमा तपाईँले हुँदैन, पक्का हो भनेर तपाईँ कसैसँग पनि तपाईँले सहमति नलिनुहोस्। अनि जब कसै व्यक्ति तपाईँसँग यस्तो व्यक्ति आइपुग्छ, यो त हुँदैन रहेछ भन्ने, तपाईँ चुप लागि बस्नुहोस्, मुस्कुराउनुहोस्। त्यो व्यक्ति गइसकेर तपाईँ लामो सास फेर्नुहोस् अनि तपाईँले हुन्छ भन्नुहोस्। एक हप्ता, वान विक, तपाईँको अगाडि जे जे आउँछ तपाईँलाई यो हप्ताभित्र नि पवित्र आत्माले धेरै कुराहरू लिड गर्नुहुनेछ, थाहा गरिराख्नुहोस्। तपाईँले यस्तो यस्तो अचम्मको कुराहरू पनि तपाईँले हुन्छ भनेर तपाईँले घोषणा गर्न पवित्र आत्माले लाउनु हुनेछ, तपाईँ आफै छक्कै पर्नुहुनेछ। तर तपाईँ यो ऋतुभित्र तपाईँ पस्नुहोस्। प्रभु, म फेरि पनि एकचोटि त्यो ऋतुलाई म खोल्छु। अनि प्रभु, यो आमाहरू यो भित्र पस्दै गर्दाखेरि बाबु अनि जवानहरू हामी आमाहरूको लागि प्रार्थना गर्न पर्ने हुन्छ। तपाईँले आमाहरूलाई टेम्प्ट नगर्नुहोस् यो हप्ता। यो सिजन यस्तो सिजन हो, टेम्प्ट भनेको परीक्षा। बुवाहरूलाई म आदरको साथमा यो कुरा भन्न माग्छु, जवान नानीहरूलाई, आमाहरूलाई परीक्षामा नहाल्नुहोस्। कुनै कुराले एकदम आमाहरू जब त्यो ऋतुभित्र पस्दै गरेको हुन्छ तपाईँले छोडिदिनुहोस् यो हप्ताभरि। मलाई थाहा छैन पवित्र आत्माले के अभ्यास गराउन लाउँदै हुनुहुन्छ, तर यति थाहा छ प्रभुले साह्रै शक्तिशाली कुरा गर्न लाग्दै हुनुहुन्छ। त्यही भएर यो हप्ता तपाईँलाई जे जे आउँछ मनभित्र, तर पवित्र आत्माले लिड गर्छ। जे जे कुरा आजसम्म तपाईँले हुँदैन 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 भन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई पवित्र आत्माले रिमाइन्डर गर्नुहुन्छ अनि तपाईँ हुन्छ भन्न सुरु गर्नुहोस्।
तपाईँ हिँड्दै गर्दा गर्दाखेरि मैले भने नि, तपाईँ एउटा रुमको कोठाभित्र पसेर भनेको होइन, तपाईँ हिँड्दै गर्दाखेरि, तपाईँको वर्किङ प्लेसमा काम गर्दै गर्दाखेरि, भात तिहुन पकाउँदै गर्दाखेरि, तपाईँ केही कुराहरू काम गर्दै गर्दाखेरि नि तपाईँले यो कुरा यो सिजनभित्र तपाईँ पस्न पर्ने हुन्छ। र म आजको दिन जो आमाहरू यो ऋतुभित्र पस्न सकेको थिएन, आजको दिन फेरि पनि म त्यो ढोकालाई ओपन अप गर्दैछु प्रभु। मेरो आमाहरूलाई शक्तिशाली तपाईँले बनाउँदै हुनुहुन्छ। यो ऋतुभित्र पस्दै गर्दै गर्दाखेरि यो हप्ता चाहिँ यस्तो डाइनामाइट कुराहरू प्रभु तपाईँको छोरीहरूले घोषणा गर्नेछ। त्यो घोषणाहरू प्रोफेटिक हुन सुरु गर्नेछ। अनि प्रभु त्यो अगमबानीय घोषणाहरू आउनेछ। जति यो ऋतुभित्र पस्छ त्यसको डेप्थनेस नि प्रभु, त्यसको गहिराई चाहिँ नि प्रभु हाम्रो आमाहरूले नि यस्तो मिठासलाई पाउनेछ प्रभु। त्यो ऋतुलाई म खोल्दैछु हरेक आमाहरूमाथि। धेरैजना प्रभु त्यो ऋतुभित्र पसिसकेको छन्। I bless, I bless, I bless. आजको दिन धेरैजना त्यो ऋतुभित्र पस्दैछ, फेरि पनि हामी ब्लेस गर्छौँ। तिनजना यता बस्नु। पवित्र आत्माले मलाई तिनजनालाई आजको दिन बोलाउनका लागि प्रभुले भन्नुभयो। अनि यिनीहरूलाई के गर्छन् भन्दा गर्दाखेरि आजको दिन जब यहाँ वचन प्रचारिँदै गरेको हुन्छ, यिनीहरूले नि त्यो वचनलाई रिसिभ गर्नेछ अनि यो अर्थ रियलमा रिलिज गर्नेछ। जति यिनीहरूले पक्रिन्छ, यिनीहरूले त्यो आइएममा पक्रिनेछ। यिनीहरू तिनजनाले पवित्र आत्माले भन्नुभयो, त्यही भएर म तिनजनालाई बोलाउँदैछु। तिनजना प्रार्थनाको साथमा बस्ने वचनको समयभरि।